नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, मुलुकमा राजावादी र गणतन्त्रवादी समूहका बीचमा टकराव उत्पन्न हुन सक्ने खतरा देखिएको छ। शुक्रबार दुवै समूहले काठमाडौँमा शक्ति प्रदर्शन गर्दैछन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले राजावादी समूहलाई काठमाडौँको तीनकुने क्षेत्रमा सभा गर्न अनुमति दिएको छ भने गणतन्त्रवादी समूहले भने भृकुटी मण्डप क्षेत्रमा सभा गर्ने अनुमति पाएका छन्। तर दुवै समूहले सभाका लागि मानिस ल्याउने बाटो भने एउटै परेको छ। काठमाडौँको कोटेश्वर क्षेत्रमा दुवै समूह जम्काभेट हुन सक्ने अवस्था समेत सिर्जना भएको छ। नेकपा माओवादी केन्द्र समेत सहभागी समाजवादी मोर्चाले आफ्नो प्रदर्शन शान्तिपूर्ण हुने त भनेको छ, तर सँगै कसैले अवरोध गरे त्यसको प्रतिक्रिया दिने चेतावनी समेत दिएको छ। बिहिबार बसेको मोर्चाको बैठकले प्रदर्शन र सभामा कसैले अवरोध गरे त्यसको ठूलो मूल्य चुकाउन तयार रहन चेतावनी समेत दिएको छ। यसकै कारण शुक्रबार हुने दुई समूहको बेग्ला बेग्लै कार्यक्रमले मुलुकमा अर्को खालको द्वन्द्वको सिर्जना हुन सक्ने चिन्ता सुरु भइसकेको छ। यता सरकार भने दुवै समूहको प्रदर्शन र सभालाई केन्द्रित गरेर सुरक्षा व्यवस्था चुस्त बनाएको दावी गरेको छ। समाजवादी मोर्चाले 1.5 लाख मानिस सहभागी हुने दावी गरेको छ। समाजवादी मोर्चाले 1.5 लाख मानिस उपस्थित गराउने दावी गरेका बेला राजावादी समूहले समेत 1 लाख हाराहारीमा मानिस ल्याउने दावी गरिरहेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने 10-15 हजार मानिस जम्मा हुनु नौलो नरहेको टिप्पणी गरेका छन्। यसको मतलब सरकारले शुक्रबार हुने प्रदर्शनलाई सामान्य रूपमा लिएको प्रधानमन्त्रीको धारणाबाट समेत स्पष्ट हुन्छ। तर समाजवादी मोर्चाले भने व्यापक जनपरिचालन गरेर सभा हुने र त्यसले व्यवस्था विरोधी शक्तिहरू कमजोर बन्ने दावी गरेको छ। अर्कातर्फ सरकारले गरेका गलत कामको समेत खबरदारी गर्ने मोर्चाको दावी छ।
समाजवादी मोर्चा नेपालको 12औं केन्द्रीय कार्य समितिको बैठक भर्खरै आज सम्पन्न भएको छ। त्यसको एउटा मूल एजेन्डा भनेको 15 गतेको समाजवादी मोर्चाले काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरेको विशाल विरोध प्रदर्शन र विरोध सभा कार्यक्रमलाई व्यवस्थित गर्नेसँग सम्बन्धित थियो। छलफल समग्र दृष्टिले धेरै राम्रो भयो। मास चाहिँ तपाईँको हजारौँको सङ्ख्यामा उपस्थित गर्ने निर्णय भएको छ। त्यसरी जाँदा तपाईँको होला भन्दाखेरि लाख 1.5 लाख यतातिर जाला हजुरको है, त्यो होला। अनि त्यसपछि गएर जुलुसलाई व्यवस्थित गर्ने सन्दर्भमा त्यसको रुट निर्धारण गर्ने दृष्टिले एउटा चाहिँ तपाईँको यो कोटेश्वर हुँदै अगाडिपट्टि जान्छ, माइतीघर मण्डेला भएर जान्छ। अनि अर्को चाहिँ तपाईँको कुपन्डोल भएर अगाडि बढ्छ त्रिपुरेश्वर हुँदै, अर्को कालीमाटी भएर अगाडि बढ्छ, केही सुन्धाराबाटै चाहिँ तपाईँको सुरु गरेर अगाडि बढ्छ, त्यो शान्ति बाटिका हुँदै अनि त्यसपछि गएर चाहिँ तपाईँको भृकुटी मण्डपमा, भृकुटी मण्डपको पनि माथिल्लो चोकमा, तल भित्र होइन कि माथिल्लो चोकमा चाहिँ तपाईँको सभामा परिणत हुन्छ। र सबै ठाउँबाट यता चाहिँ तपाईँको यो नागपोखरी हुँदै पुतली सडक हुँदै पनि जुलुस आउँछ। त्यस कारणले यो त यो भव्य प्रदर्शन भएको हुनाले, विरोध प्रदर्शन भएको हुनाले चारैतिरबाट हजारौँ जनताको चाहिँ सहभागितासहित जुलुसहरू आउँछ। र यो हाम्रो देशको निम्ति धेरै सिरियस चाहिँ तपाईँको परिस्थिति बन्दैछ। हजुरको जनताले धेरै ठुलो आन्दोलन, धेरै ठुलो त्याग, धेरै ठुलो बलिदानबाट नेपालमा गणतन्त्र स्थापना गरेको हो। यद्यपि गणतन्त्रको अभ्यास गर्ने सन्दर्भमा केही लिमिटेसन छन् आफ्नो ठाउँमा, त्यो नेपाली जनताले त्यसलाई चाहिँ उठान पनि गरेका छ, आलोचना पनि गरेका छ। त्यसपछि राजनीतिक पार्टीहरूले पनि त्यसलाई चाहिँ तपाईँको महसुस गर्नु भएको छ र समीक्षा आत्मसमीक्षाहरू पनि चलिराखेकै छन्। तर के होइन भन्नुहुन्छ भने गणतन्त्रको अभ्यास गर्दा भएका अपुगहरू र जनताले गरेका आलोचनालाई लिएर अनि गणतन्त्रको अन्त्य गरेर गणतन्त्रको खिलाफमा चाहिँ तपाईँको यो सामन्ती युगतिर देशलाई फर्काउने र प्रतिगमनकारीहरूलाई फेरि चाहिँ सत्तासीन बनाउने षड्यन्त्र जो छ यो देश र जनताकै निम्ति दुर्भाग्यपूर्ण र राष्ट्रको चाहिँ स्वाधीनताको निम्ति एकदम चाहिँ तपाईँको घातक अथवा राष्ट्रघाती र जनताको चाहिँ तपाईँको अधिकार स्थापना गर्ने दृष्टिले, देशको समृद्धिको दृष्टिले म त यो त झन्डै के देख्छु भन्नुहुन्छ भने मध्ययुगतिर देशलाई फर्काउने, मध्ययुगतिर देशलाई फर्काउने षड्यन्त्र भइरहेछ। त्यसो भएको हुनाले यो कुनै पनि हालतमा समाजवादी मोर्चालाई सही छैन, त्यति मात्रै होइन, नेपालका कम्युनिस्ट क्रान्तिकारीहरू, वामपन्थीहरू, त्यसपछि गएर प्रगतिशील लोकतन्त्रवादीहरू, यो देशका देशभक्तहरू जसले राष्ट्रको स्वाधीनता र नेपाली जनताको मुक्तिको निम्ति आन्दोलन गर्नुभयो र बलिदान गर्नुभयो, त्यो कसैको निम्ति सही छैन। त्यसो भएको हुनाले पर्सि 15 गतेको कार्यक्रम भनेको प्रतिगमनका विरुद्धमा, विदेशी षड्यन्त्रहरूका विरुद्धमा, प्रतिगामी तत्त्वहरूका विरुद्धमा, यथास्थितिवादी चाहिँ तपाईँको रवैयाका विरुद्धमा सशक्त आन्दोलनको रूपमा यसलाई सम्पन्न गरौँ भन्नेमा गइएको छ। त्यसो भएको हुँदा चाहिँ आजको बैठक यो कोणबाट हेर्दाखेरि ऐतिहासिक र शानदार रहेको छ। दोस्रो कुरा हाम्रो के पनि छ भन्नुहुन्छ भने सबै यो देशलाई माया गर्ने देशभक्तहरूलाई राष्ट्रको स्वाधीनताको पक्षमा 15 गतेको कार्यक्रममा सहभागी हुन, गणतन्त्रको रक्षा चाहनेहरू सबैलाई चाहिँ तपाईँको 15 गतेको कार्यक्रममा सहभागी हुन, सबै चाहिँ तपाईँको कम्युनिस्ट वामपन्थीहरूलाई अनि चाहिँ 15 गतेको कार्यक्रममा सहभागी हुनको निम्ति समाजवादी मोर्चाको तर्फबाट एउटा विशेष अपिल पनि चाहिँ तपाईँ गर्ने निर्णय हामीले गरेका छौँ। त्यसो भए भन्दा पर्सिको कार्यक्रमको प्रचार प्रसारको कुरा जो छ मैले अघि भनिहालेँ, पत्रकार साथीहरू, मिडियाकर्मी साथीहरूबाट हामीले विशेष भूमिकाको अपेक्षा गरेका छौँ समाजवादी मोर्चाको तर्फबाट। किन भन्दा देश धेरै अप्ठ्यारोमा छ, सामान्य स्थितिमा छैन। हजुरको चाहिँ सत्ताबाट नेकिएका शासकहरू चाहिँ तपाईँको जहिले पनि सत्तामा फर्किने कुचेष्टा गरिराखेकै हुन्छ, हजुरको दिवा सपना देखिराखेकै हुन्छ। तर त्यति मात्रै मैले अवश्य भन्छु, अब चाहिँ तपाईँको फ्युडालिस्ट राजावादी भन्नेहरू, हजुरको चाहिँ हिजोका भाइ भारदार भन्नेहरू अलिअलि सलबलाइरहेछन्, त्यो मात्रै धेरै ठुलो समस्या छैन। यसमा के छ भन्नुहुन्छ भने विदेशी शक्तिहरूको पनि उनीहरूप्रतिको चाहिँ तपाईँको नि कतै न कतै आसक्ति त देखिन्छ, कतै न कतै अलिकति चाहिँ सपोर्ट त देखिन्छ, यो धेरै सिरियस छ। त्यस कारणले हाम्रो निम्ति, हामी नेपाली जनताको निम्ति र यो देशको निम्ति गणतन्त्रका विरुद्ध, लोकतन्त्रका विरुद्ध नेपाली जनताको र यो देशको समाजवादको यात्रालाई चाहिँ तपाईँको रोक्ने षड्यन्त्र कतैबाट हुन्छ भने त्यो हाम्रो निम्ति सही हुँदैन। त्यसो भएको हुँदा आम नेपाली जनतालाई सचेत रहन पनि र पर्सिको कार्यक्रममा विशेष गरेर अनि काठमाडौँ उपत्यका त्यसपछि बागमती प्रदेशबाट सबै जनता, सबै नेता, कार्यकर्ता, राजनीतिक क्षेत्रका सबै चाहिँ तपाईँको महानुभावहरूको सहभागिताको निम्ति पनि हामीले विशेष अपिल र अनुरोध गरेका छौँ। अहिले तपाईँहरूसँग भन्ने कुरा यति नै छ। सङ्घर्ष त चल्यो, सदन अवरुद्ध भएको छ। अहिले भर्खरै पार्लियामेन्टमा भएका पार्टी र लिडरहरूले चाहिँ समाजवादी मोर्चामा जानकारी गराउनु भएको थियो र उहाँहरूले त्यो लगायत भन्ने छ, कतिपय अध्यादेशको कुरा छ, कतिपय सुशासनमा गम्भीर प्रकृतिका समस्या छन्। यो सबै विषयलाई लिएर प्रधानमन्त्रीले आफै चित्त बुझ्दो जवाब नदिँदासम्म सदनको सङ्घर्ष जारी रहनेछ र राखिनेछ भनेर आज जानकारी पनि दिनुभएको छ। त्यो कुरा पनि भयो होइन। हाम्रो त अहिले मैले अघि नै भने नि हजुर, हाम्रो हजारौँको सङ्ख्यामा हुन्छ। तपाईँले सर भन्नुभयो भने त्यो चाहिँ तपाईँको 1.5 लाख वरिपरिको सहभागिता हुन्छ हाम्रो।
यसरी समाजवादी मोर्चाले एकातर्फ व्यवस्थाका पक्षमा आवाज उठाउने दावी गरेको छ भने अर्कातर्फ सरकार विरुद्ध पनि अभियान छेड्नुपर्ने भूमिकामा समेत उभिनुपर्ने अवस्था बनेको छ। सुरुमा सरकार विरुद्ध सभा गर्ने तयारी थालेको मोर्चाले त्यही प्रदर्शनमा राजावादीहरू विरुद्ध समेत अभियान सुरु गर्ने निर्णय गरेको थियो। सरकार विरुद्ध तराई मधेस जागरण अभियान सुरु गरेको माओवादी केन्द्रले राजावादीहरूको गतिविधि बढेपछि अभियान नै स्थगित गरेर समाजवादी मोर्चालाई क्रियाशील बनाउने निर्णय समेत गरेको थियो। समाजवादी मोर्चाको कार्यक्रम भन्दै शुक्रबारका लागि प्रदर्शनको मिति तय गरेपछि राजावादीहरूले पनि शुक्रबार नै कार्यक्रम घोषणा गरेका थिए। त्यसो त शुक्रबारको प्रदर्शनको घोषणा भने मेडिकल व्यवसायी दुर्गा परसाईले गरेका थिए, तर राज संस्था पुनर्स्थापनाका मुख्य एजेन्डा बनाएको राप्रपा नेपालले समेत राजावादी समूहले गर्ने सबै प्रकारका आन्दोलनमा ऐक्यबद्धता जनाउने निर्णय गरिसकेको छ। यसका आधारमा शुक्रबार हुने प्रदर्शनमा राप्रपा नेपाल, राप्रपा लगायतका राजनीतिक दल समेत सहभागी हुने देखिएको छ। राप्रपाले गठन गरेको आन्दोलन परिचालन मूल समितिले समेत राजावादी आन्दोलनमा सहभागी हुने निर्णय नै सार्वजनिक गरेको छ। यता राज संस्था पुनर्बहालीको आन्दोलन परिचालन गर्ने जिम्मेवारी पाएका नवराज सुवेदी नेतृत्वको समितिले समेत राजावादी आन्दोलनमा सहभागी हुन आह्वान नै गरेको छ।
नवगठित संयुक्त जनआन्दोलन समितिमा जनकमान्डरको जिम्मा दुर्गा प्रसाईलाई दिएको छ। उहाँको नेतृत्वको महाअभियानले राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गर्नु पूर्व नै भोलि चैत्र 15 गतेदेखि सुरु हुने गरी घोषणा गरेको आन्दोलनलाई संयुक्त जनआन्दोलन समितिले अपनत्व लिएको छ। त्यसलाई पूर्ण रूपमा सफल बनाउन हामीले आफ्नो दायित्व सम्झेका छौँ। सो सम्मेलनलाई देश विदेशमा बस्ने नेपालीले साथ र समर्थन दिनुहुनेछ तथा सम्भव भएसम्म आन्दोलन स्थलमै सरिक हुनुहुनेछ भन्ने विश्वास लिएका छौँ। चैत्र 16 गते उपत्यकामा घोडे जात्रा पर्व परेको र समस्त नेवार समुदायले उक्त दिन विशेष पर्वको रूपमा मनाउने परम्परा रहेकोले उक्त दिनका लागि हामीले आन्दोलनका कुनै पनि कार्यक्रम राखेका छैनौँ। तर चैत्र 17 गतेदेखि आन्दोलनका थप कार्यक्रमहरू हुँदै जानेछन्। आजको मितिले एक हप्ताभित्र सरकारले हाम्रो शान्तिपूर्ण आग्रहलाई व्यवस्था गरेको खण्डमा हामी हाम्रो आन्दोलनलाई चैत्र 21 गतेदेखि सशक्त बनाउँदै लैजान बाध्य हुनेछौँ। त्यसबाट सृजित नतिजाको सम्पूर्ण जिम्मेदारी सरकारले लिनुपर्नेछ।
दर्शकहरू, त्यसो त राजावादी समूहको सक्रियताले गणतन्त्रवादी दलहरूमा खैलाबैला मचाएको छ। राजावादी शक्तिहरूले देशका विभिन्न स्थानमा शक्ति प्रदर्शन सुरु गरेपछि गणतन्त्रवादी राजनैतिक दलहरू यो विषयमा छलफल सुरु गरिसकेका छन्। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले सोमबारदेखि देशभर एकैसाथ सचेतना कार्यक्रम सुरु गरेको छ। राजावादीहरूको गतिविधिपछि मौन जस्तै रहेको नेकपा एमाले गणतन्त्रको पक्षमा जनमत सिर्जना गर्न भन्दै देशव्यापी जनसचेतना अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। मुलुकमा भइरहेका प्रतिगामी हरकतहरू विरुद्ध जनतालाई सचेत पार्न भन्दै एमाले जनसचेतना अभियान घोषणा गरेको थियो। यता सुरुमा राप्रपाभित्र दुर्गा प्रसाईले नेतृत्व गर्ने प्रदर्शनमा सहभागी हुने वा नहुने भन्ने विषयमा पार्टीभित्र फरक मत रहेको जस्तो पनि देखिएको थियो। राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदी नेतृत्वको आन्दोलन समितिमा सहभागी हुने वा नहुने भन्ने विषयमा समेत राप्रपाभित्र एक खालको असन्तुष्टि देखिएको थियो। तर अहिले भने राज संस्थाका पक्षमा हुने हरेक प्रदर्शनमा सहभागी हुने निर्णय नै राप्रपाले गरेको छ। यसले सुरक्षा चुनौती बढ्न सक्ने विश्लेषण समेत सुरु भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले दुई समूहलाई बेग्ला बेग्लै ठाउँ प्रदर्शनका लागि अनुमति दिएकाले प्रहरीले त्यसै अनुसार रणनीति समेत बनाएको बताएको छ।
नेपाल एउटा अत्यन्तै उसमा दिशा पुगिसकेको छ। यसमा चाहिँ मैले भने जो फोर फन्डामेन्टल्समा फ्रेन्च रिभोल्युसनको फोर फन्डामेन्टल हामीले अङ्गीकार गरेको हो। त्यसै आधारमा चाहिँ बीपी कोइरालाले जो चाहिँ सुरु गरेको जो के अरे यो तिनै कुरालाई अगाडि सारेर बीपी कोइराला लडेको हो। जेल पनि पर्नु दुःख पाउनुको मात्रै होइन, उहाँले चाहिँ नि यसलाई अगाडि लडेर छोड्नुभयो। त्यसैमा अरू साथीहरू गणेश माझी, कृष्णा भट्टराई पनि लाग्नुभयो र अहिले गिरिजाप्रसाद कोइराला लगायत सबै साथीभाइहरूले लागेर लडेर चाहिँ अहिले यो चाहिँ नेपालमा व्यवस्था ल्याएका छौँ, हामीले गणतन्त्रात्मक व्यवस्था गरेका छौँ। यस सम्बन्धमा के छ भनेदेखिलाई यो गणतन्त्र ल्याउने कुराको सम्बन्धमा कसै रहर गरेर हुने कुरा छैन। यो सम्पूर्ण नेपाली जनताको संविधान सभा मार्फत जनताको इच्छाअनुसार गणतन्त्र आएको हो। यो हट्नेवाला छैन, हट्न सक्ने कुरा पनि छैन। नेपाली जनताले मानिसकेका हुनाले यो चाहिँ यसमा कसैले आशा नगरे हुन्छ। मैले भनिसकेको छु, धेरै कुरा भन्ने कुरा छैन, मैले हिजो अस्ति बोलिसकेको छु। त्यसै कारण सबै दाजुभाइ दिदीबहिनीहरूले धन खतिवडाजी लगायत सबै यसका साथीहरू देशभरि घुमेर चाहिँ एउटा चाहिँ अहिलेको चाहिँ जो चाहिँ मानव अधिकार आयोगको चाहिँ जो सरी मानव अधिकार कमिटीको चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ देशभरि बोलाएर यो हाम्रो देशमा जो प्राप्त गरेको यो समावेशी संविधान छ, समानुपातिक संविधान छ, प्रतिनिधित्व छ र देशभरि नै हिमाल पहाड मध्ये सबै दाजुभाइ दिदीबहिनीलाई एउटा उसमा हटाउने संविधान बनेको छ र गणतन्त्रात्मक संविधान बनेको छ। त्यसैले चाहिँ अब हाम्रो देशमा कुनै किसिमको डर त्रास छैन। अब कुन दिन राजाले को गर्छ भने जस्तो छैन, अब राष्ट्रपतिले को गर्ने कुरा छैन, कसैले के गर्ने कुरा छैन। अब हाम्रो चाहिँ कुनै हालमा पनि यो प्रजातन्त्र हट्ने कुरा छैन। त्यसै कारण यो आएको जो प्रजातन्त्र छ, लोकतन्त्र छ, गणतन्त्र छ, यसलाई स्थायी गराउने काममा धना खतिवडाजीले जो सुरु गर्नुभएको छ मानव अधिकार, यसबाट चाहिँ पूर्ण रूपमा।
राजावादी र गणतन्त्रवादी समूहका आआफ्ना रणनीतिका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले भने शुक्रबार हुने प्रदर्शन सामान्य हुने टिप्पणी गरेका छन्। प्रधानमन्त्री ओलीले दैनिक 10-15 हजार मान्छे उपस्थित भएको जुलुस निस्किरहेको भन्दै शुक्रबार पनि त्यस्तै हुने टिप्पणी गरेका छन्। प्रधानमन्त्री ओलीले शुक्रबारको प्रदर्शनलाई सामान्य रूपमा लिएको संकेत समेत गरेका छन्। उनले तिललाई पहाड बनाइरहनु नपर्ने भन्दै भ्रिकुटी मण्डप र कोटेश्वरमा सभा हुने विषय सामान्य रहेको टिप्पणी गरेका छन्। प्रधानमन्त्री ओलीको अभिव्यक्तिले शुक्रबार हुने सभा र प्रदर्शनलाई सरकारले धेरै महत्त्व नदिएको स्पष्ट भएको छ। तर जसरी दुवै समूहले तयारी गरिरहेका छन् त्यसलाई हेर्दा भने अप्रिय घटना हुन सक्ने सम्भावना भने कायमै छ। प्रधानमन्त्री ओलीले भने त्यस्ता सभा सधैँ हुने गरेकाले वास्ता नगर्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमा सामान्यीकरण गर्न खोजेको भए पनि सरकार आफै भने झण्डै 2500 प्रहरी परिचालन गर्ने तयारीमा छ। तर प्रधानमन्त्री ओलीको अभिव्यक्ति भने प्रदर्शनलाई सामान्यीकरण गर्ने खालको देखिएको छ र प्रधानमन्त्रीकै अभिव्यक्ति हेर्ने हो भने पनि शुक्रबार हुने प्रदर्शनमा प्रहरी हस्तक्षेप कम हुने आकलन भने गर्न सकिन्छ।
एउटा एम्बेसीले अनावश्यक रूपमा एउटा नोटिस नै जारी गर्यो, कुनै पनि बेला कर्फ्यू ठुला जुलुस निस्किँदैछन्, बाहिर ननिस्किनु। त्यो ग्लोबल्ली एउटा चाहिँ नै अनावश्यक प्रचारको कुरा मात्रै हो। वास्तवमा त्यस्तो केही पनि होइन। 10-15 हजारका जुलुस नेपालमा निस्किया निस्किन्छन्, त्यसलाई तिललाई पहाड बनाइरहनु पर्ने कुनै आवश्यकता छैन। तर यो नेपाल हो, यहाँ यस्तो भोम्पु बजाइएको छ कि भोलि केही हुँदैछ, केही हुँदैछ भोलि। एउटा भ्रिकुटी मण्डपमा जुलुस निस्किएर सभा हुन्छ, एउटा कोटेश्वरमा सभा हुन्छ, हुने त्यति हो। यो सभा त सधैँ हुने गरेकै हो, त्यति नै हुन्छ भोलि पनि। अब यहाँ एउटा हेभोक छ, एउटा टेरर छ, एउटा त्रास छ, के के न हुन्छ भने त्यस्तो केही होइन। यस्ता कुराहरूबाट हामी वास्ता नगरेर हाम्रो विकासका काममा, निर्माणका काममा, देश विकासको कुरामा अगाडि बढ्नुपर्दछ। हामीलाई अनावश्यक कुराहरूमा अल्झिरहने फुर्सद छैन, हामी अगाडि बढ्छौँ। यदि त्यसै गरी अगाडि नबढ्ने हो भने अघिल्लो पल्ट म प्रधानमन्त्री हुँदा आज अन्नपूर्ण पोस्टले छापेको छ, बहुदलीय व्यवस्था आएपछि के परिवर्तन भयो, के उपलब्धि भयो, अन्नपूर्ण पोस्टको फ्रन्ट पेजमा छ, त्यो पढ्नुभयो हुन्छ। नागरिकको प्रशंसा गरौँला भन्ने थियो, नागरिकले छापेन छ आज त्यस्तो, अन्नपूर्णले छापेछ।
दर्शकहरू, राजावादी गतिविधि बढ्न थालेपछि प्रमुख राजनीतिक दलहरूका बीचमा भने छलफल जारी छ। नेपाली काङ्ग्रेसले कार्य सम्पादन समितिको बैठक बसेर अहिलेको व्यवस्था परिवर्तन नहुने र काङ्ग्रेस गणतन्त्रप्रति प्रतिबद्ध रहेको धारणा सार्वजनिक गरिसकेको छ। अर्कातिर विपक्षमा रहेको दल नेकपा माओवादी केन्द्रले आफ्नो अभियान नै स्थगित गरेर राजावादी गतिविधिको प्रतिवाद गर्ने निर्णय नै गरेको छ। यस्तै सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले समेत देशव्यापी रूपमा अभियान सुरु गरिसकेको छ। एमाले चैत 11 गतेदेखि सुरु गरेको अभियान 30 गतेसम्म चलाइरहनेछ। राजावादी गतिविधि सुरु भएपछि सार्वजनिक रूपमा कुनै प्रतिक्रिया नजनाएको नेपाली काङ्ग्रेसले समेत औपचारिक रूपमा मुख खोलिसकेको छ। काङ्ग्रेसको गत आइतबार बसेको कार्य सम्पादन समितिको बैठकले बाहिरबाट परिवर्तन आउने कुरा सम्भव नरहेको निष्कर्ष नै निकालिसकेको छ। अर्कातर्फ राजावादीहरूको सक्रियता बढेपछि अहिले विपक्षमा रहेका राजनीतिक दलहरूले भने त्यसको अपजस सरकारमाथि लगाइरहेका छन्। खासगरी माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले राजावादीहरूको गतिविधि बढ्नुको कारण सरकारका काम कारवाही नै जिम्मेवार रहेको निष्कर्ष निकालेका छन् र त्यसैअनुसार सरकारमाथि प्रहार समेत गरिरहेका छन्। नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रका नेताहरूले खरो आलोचना गरिरहेका बेला राजावादी शक्तिहरूको उत्साह भने हेर्न लायक छ। राप्रपा नेपाल र दुर्गा प्रसाई नेतृत्वको अभियानले राजतन्त्रका पक्षमा माहौल बनाइरहेका छन्। हवस् त आजलाई the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।